जनकपुरलाई मन्दिर र सरोवरहरूको सहरको रूपमा चिनिन्छ। यहाँ 52 वटा भन्दा बढी मठ मन्दिरहरू रहेका छन् भने उत्तिकै सङ्ख्यामा धार्मिक महत्त्वको सरोवरहरू समेत रहेका छन्। तर यसको उचित प्रचार प्रसार नभएको कारणले गर्दा अधिकांश मन्दिरहरू ओझेलमा परेका छन्। पोखरीहरू समेत अतिक्रमणको चपेटामा पर्दै आइरहेका छन्। जानकी मन्दिर, राम मन्दिर, जनक मन्दिरमा मात्रै पर्यटकहरू जाने गरेका छन्। अन्य मन्दिरहरू प्रचार प्रसारको कारणले ओझेलमा परेका छन्। जनकपुरमा सरोवरहरू समेत धेरै रहेका छन्, तर गङ्गा सागर मात्रै प्रचार प्रसारमा रहेको कारणले गर्दा अन्य सरोवरहरू ओझेलमा परेका छन्।
मूल त के छ भने तपाईँको यहाँ पर्यटकहरू जनकपुरमा भ्रमण गर्न आउँछ, तर पर्यटकहरू स्थिर भएर 2 दिन 4 दिन 5 दिन बस्न पाइरहेको छैन। अब जानकी मन्दिर, राम मन्दिर कति हेर्ने, उहाँहरू हेरिसकेको छ, कतिचोटि आउँछ, 2 दिन 1 दिनचोटि बस्छ अनि त्यसपछि गएको छ। मूलत चाहिँ समस्या के छ भने यो जनकपुरको वरिपरि रहेको धेरैजसो मन्दिरहरू छन्, जसरी तपाईँको सतोखरमा छ, खजुरीमा छ, जलेश्वरनाथमा छ, धनुषाधाममा छ, यो सबै ठाउँका चाहिँ पर्यटक स्थलहरूलाई कमसेकम पर्यटक आउनेहरूलाई चाहिँ कमसेकम यो स्थानहरू हेर्न जाओस्, अनि त्यसपछि मात्रै चाहिँ जनकपुरमा पर्यटकहरूको आगमन धेरै हुन्छ। र जुन मन्दिरहरू जसरी खजुरीको छ, सतोखरको छ, धनुषाधामको छ, जलेश्वरको छ, अनि धेरै ठाउँमा यस्ता छन् जहाँ धेरै मन्दिरहरू छन्, त्यसको पनि चाहिँ त्यो मन्दिरहरूको पनि त्यो स्थानहरूको पनि विकास हुन्छ। अहिले सबै चाहिँ ओझेलमा परेको छ।
जनकपुरमा अन्य पुरातात्विक महत्त्वको मठ मन्दिर समेत छन्, तर यसको प्रचार प्रसार कतैबाट भएको देखिँदैन। प्रचार प्रसार नभएको कारणले नै कतिपय मठ मन्दिरहरूको भौतिक अवस्था समेत जीर्ण बन्दै गएको हो। भौतिक संरचना जीर्ण बन्दै गए पनि यसको संरक्षणमा कुनै पनि निकायको चासो भने जान सकेको छैन। जनकपुरधाम उपमहानगरपालिका र प्रदेश सरकारले समेत जानकी मन्दिरको संरक्षण बाहेक अन्य मठ मन्दिरको संरक्षण, सम्वर्धन र प्रचार प्रसार नगरेकै कारणले गर्दा कतिपय ऐतिहासिक महत्त्वको मठ मन्दिर ओझेलमा परेका हुन्।
तिनीहरूलाई आधुनिकीकरण गर्नुपर्छ। र अर्को कुरा के छ भने अरू मठ मन्दिरको बारेमा तपाईँको न विकिपेडियामा छ, न कुनै सामाजिक सञ्जालमा अथवा कुनै त्यस्तो प्रकारको बोर्डहरू जुन ठाउँ ठाउँमा लगाउनु पर्ने, जस्तै यहाँ हेर्नुहोस् बिहार कुण्ड छ, लगायत रत्नसागर छ, विभिन्न तपाईँको मठ मन्दिरहरू छ। त्यहाँ पहिले जलविहार पनि हुने गरेको थियो, विभिन्न प्रकारको कार्यक्रमहरू हुने गरेको थियो, तर त्यो कार्यक्रमहरू बिस्तारै बिस्तारै लोप हुँदै गयो, झुलनहरू हुने गरेको थियो। त्यसैले मलाई लाग्छ कि जनकपुरको ठाउँ ठाउँमा जुन जनकपुरभित्र सहरभित्र भित्रिने एरियाहरू छ, जिरो माइल, मुजेलिया लगायतको ठाउँहरूमा एउटा म्याप बनाएर, जनकपुरकै म्याप बनाएर के के कहाँ कहाँ पर्छ यो सब गरेपछि, यो झुन्ड्याएपछि पर्यटकहरूलाई पनि थाहा हुन्छ। र दार्शनिक स्थलहरूमा खास गरेर जानकी मन्दिर, राम मन्दिर एरियामा खास गरेर अरू अरू मठ मन्दिरहरूको बारेमा विस्तृतमा जानकारी गराउनलाई त्यही बोर्डको अथवा काउन्सिलर टाइपको एउटा दुईवटा व्यक्तिलाई राखेर त्यो पर्यटकहरूलाई सम्झाउने काम पनि र उहाँहरूलाई त्यो बुझाउने काम पनि कि यो बाहेक यो यो ठाउँ पनि हेर्ने लायक छ, त्यहाँ पनि तपाईँहरू भिजिट गर्नुहोस् भनेर मान्छेहरू राख्दाखेरि राम्रो हुन्छ। र यो विशेष पहल जनकपुर उपमहानगरपालिकाबाट भयो भने उपमहानगरपालिकाको कर वृद्धिमा पनि केही सहुलियत हुन्छ कि मलाई लाग्छ।
प्राचीन मिथिलाको राजधानी भएको कारणले जनकपुरमा विभिन्न जातीय समुदायहरूको समेत आआफ्नो छुट्टै मठ मन्दिर रहेका छन्। सबैको आआफ्नो महत्त्व रहेको छ, तर यसको प्रचार प्रसारको अभावकै कारणले मठ मन्दिरहरू ओझेलमा छन्। पर्यटन कार्यालयदेखि लिएर पर्यटन व्यवसायीहरूले पर्यटकहरूको जानकारीको लागि निकाल्ने गरेको पुस्तिकाहरूमा समेत सीमित मठ मन्दिरहरूको मात्रै चर्चा हुने गरिएको हो।
यसको मुख्य कारण यसमा राजनीति छ र अर्को कुरा के हो भनेदेखि ठुलो मन्दिरले सानो मन्दिरलाई हेप्ने, यसको जगेर्ना नहोस्, किनभने हाम्रो भागबन्डा लाग्छ, यात्रुहरू दर्शनार्थीहरू उता गयो भने भेटीघाटी हामीलाई कम हुन्छ भन्ने त्यो सोचाइले गर्दा पनि यस्तो हो। र अरू विभिन्न कारणहरू पनि छ, बाटोघाटोको सुविधा अनि के भन्छ भनेदेखि गाडी स्ट्यान्डको अभाव, अरू विभिन्न कारणहरूले गर्दा पर्यटकहरू चाहिँ जुन सुविधा सम्पन्न छ त्यहाँ लाने र अरू चाहिँ अलिकता पनि कठिनाइ कहीँ बाटोघाटोको छ त्यहाँ नलाने, यस्ता विभिन्न कुराहरू देखिन आइरहेछ। तर त्यो के भन्छ जानकी मन्दिर, राम मन्दिर, रतनसागर भन्दा पनि यहाँ चाहिँ ठुल्ठुला ऐतिहासिक पनि ठाउँहरू छन्, त्यसको पनि विकास हुनुपर्छ र त्यहाँ पनि दर्शनार्थीहरूलाई उजागर गर्ने कुराहरूमा जोड दिए त्यो मन्दिरहरू पनि उजागर हुन्थ्यो कि भन्ने मेरो भनाइ हो।
जनकपुरको सबै मठ मन्दिरहरूको आ आफ्नै विशेषता रहेका छन्। ती विशेषताकै कारणले गर्दा समेत जनकपुरको पहिचान धार्मिक नगरीको रूपमा रहेका छन्। तर अहिले जसरी सीमित मठ मन्दिरहरूको प्रचार प्रसार मात्रै गरिने गरिएको छ, यसले जनकपुरमा रहेको अन्य मठ मन्दिरहरू ओझेलमा परेका छन्। सबै मठ मन्दिरहरूको प्रचार प्रसार गरिएको खण्डमा जनकपुरमा पर्यटकहरूको बसाइ लम्ब्याउन सकिने र यसबाट आर्थिक आम्दानी समेत हुने भएको कारण यसतर्फ सबै सरोकारवाला निकायको ध्यान जानुपर्ने आवश्यकता रहेको छ। टाइम्स टेलिभिजनको लागि अमानुल हक, जनकपुर धाम।